तिमी घर जाऊ। यस्तो राम्रो राम्रो घरहरू छोडेर कहाँ जानुभयो होला मान्छेहरू? नुन्सी थाल्नु जस्तो।
अमेल छ गाइस, गुलियो त अब के होस्।
मेरो घर छैन कि गाइज, मेरो नाममा गरिदिनु न यो कुखुरा हाँस के हो त्यो त हाँस हो। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। अनि मलाई यो रोडमा देखिराख्नु भएको छ, यो तमघास रोड हाम्रो हारथोक नजिकै छ यहाँबाट होइन। यो ठाउँलाई के भन्छ भनेर मैले ठ्याक्कै भन्न सक्दिनँ, यदि हजुरहरूलाई थाहा छ यो ठाउँको नाम भने चाहिँ भनिदिनुहोस् है। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि नि हाम्रो मसुरे भारकोटतिर डुल्न जाँदैछौँ होइन। कहिलेकाहीँ नजिकै पनि डुल्नुपर्छ भनेर है। So let's go. अघि त घाम चर्किरहेको थियो मलाई टल्काउनलाई होला होइन, अहिले घाम गायब भयो गाइज। हल्का चिसो चिसै छ के गाइज पाल्पामा, तानसेनमा भनौँ न अझ होइन। हामी चाहिँ यो भैरव स्थानको होइन राम्रो टोलमा इन्टर गरिसकेको छौँ होइन। यतातिर एकदमै रमाइलो राम्रो लाग्छ, जहिले आउँदा पनि मैले भनिरहेको हुन्छु र जहिले पनि हजुरहरू यतातिर आउनुहुन्छ भने हजुरहरूलाई पनि पक्कै रमाइलो लाग्छ यता आउँदाखेरि। अब हामीले यता यसो सोध्नुपर्ने हुन्छ गाइज होइन, यहाँ तलको बाटो हो कि यो ढलाइवाला बाटो छ कि गाइज तल, त्यही बाटो हो कि जाने जस्तो जस्तो त लागिरहेछ गाइज मलाई। हेलो सिस्टर, हामी मसुरे भारकोट यही बाटो जाने हो? हो, अलि टाढै छ कि नजिक नजिकै छ? नजिक नजिक छ। ए हस् गाइज, यतैबाट हो रहेछ, यहाँबाट जाऊँ है त। उता चाहिँ हाम्रो भैरव स्थान हो भने हामी यताबाट मसुरे भारकोट जान सक्छौँ। ओए के हो त गाइज यो बाटो त, यतैबाट मसुरे सुरु हो कि कसो हो गाइज? यतै गाउँ पनि रहेछ गाइज होइन, बिचमा कोही भेट हुनुहुन्छ होला नि त, अनि त्यहाँबाट नि ट्याक्क सोधौँला। सर बाटो हेर्नु त गाइज कति राम्रो हो। आहा, म फर्स्ट टाइम छिरेको है गाइज यतातिर, म आफै फर्स्ट टाइम छिरेछु अनि हजुरहरूलाई घुमाउन पनि म फर्स्ट टाइम आउँदाखेरि चाहिँ ल्याउन पाएँ के, कस्तो खुसीको कुरा। हेर्नु त हरियाली कति राम्रो देखेछ है। ए बाटो त त्यही थोरै मात्र ढलाइ रहेछ गाइज। ओ यहाँ म भाइहरूलाई सोध्छु है, भाइ हाम्रो मसुरे गाउँकै यहीँबाट सुरु हो कि अलि परे हो, कता छ?
अलि परै जानुपर्छ।
अलि परै जानुपर्छ अनि त्यसपछि भारकोट हो बल्ल। हस्, thank you.
सिधै जानुभयो भने भारकोट पुगिन्छ, हल्का तलतिर गएर मसुरे पुग्नुहुन्छ।
हजुर। ए यता तलतिर मसुरे, सिधै चाहिँ भारकोट। ए हस् हस्, thank you.
धन्यवाद।
ल यहाँबाट उता त्यता गाउँहरू हेर्नु त सर कति राम्रो देखेछ। गाउँहरू हेर्दा हेर्दै यसो कुनाकानी पनि जान सक्छु के म गाइज। आफूले पनि अलिअलि भ्यू हेर्दै हिँड्नु पऱ्यो नि होइन गाइज, जसरी नि बाटोमा नि के हेर्नु होइन। यहाँबाट के गाइज उहाँ पारी पारी पनि हेर्नु न कस्तो राम्रो देखेछ कि। हामी त्यो हाइवेमा हिँड्दाखेरि तल तल यस्तो गाउँहरू त देखिन्न नि त, अनि यताबाट ट्याक्क देखिरहेछ कि भित्तामा। सो गाइज हामी यहाँनिर आयौँ अनि ट्याक्क यहाँनिर आउँदा झ्याप्प यता जाने बाटो पनि देखेँ। अघि भाइले भनेको थिएँ यता जानुभयो भने मसुरे जानुहुन्छ अनि सिधा जानुभयो भने भारकोट जानुहुन्छ। हामी यता जाऊँ है त पहिला, पक्कै पनि यतैबाट हो जस्तो लाग्यो के अरे गाइज। दुईवटा बाटो भनेपछि हामी त यता हिँड्यौँ के अरे, फेरि अर्को गाउँमा पुग्दिउँला। केही छैन, जहाँ गए पनि गाइजहरूलाई नयाँ नयाँ ठाउँ देखाउन पाए भइहाल्यो। अब त्यहाँ गएपछि एकजनालाई सोधेपछि कहाँ आइएछ भन्ने कुरा थाहा पाइहालिन्छ, मजा आउँछ नि गाइज होइन। यसरी डुल्न त झन् त्यसरी ढुङ्गामा पऱ्यो भने त झन् मजा आउँछ, तर कुद्न हुन्न यो बाटोमा, कहाँ गएर झुक्काउँछ भन्ने अत्तोपत्तो हुन्न गाइज। मसुरेतिरै आइएछ नि गाइज। ओ घर त आयो गाइज, अलिअलि गाउँ त सुरु भयो गाइज होइन। कोही न कोही त भेट हुनुहुन्छ गाइज, सोध्न पाइहालिन्छ, टेन्सन छैन। तर उ यहाँ त के हो गाइज, ओह्रालै छ कि क्या हो। तर गाइज हामी गाउँमा हिँड्यौँ कि जङ्गलमा, बर्बाद होला फेरि। उ यता गाउँ घरहरू त अलिअलि त देखेछ, डुल्नै आएको हो के अरे गाइज यस्तो खाल्डाङ र खुल्डुङ बाटोमा। बाटो त देखि नै राख्नु भएको छ होला के अरे होइन। ओए आयो आयो गाउँतिर आयो गाइज हामी त। तर बाटो हेर्नु न आमा, के हो यो, के हो गाइज यो बाटो, आमै स्वाट्ट कटाउनु पर्ने होइन गाइज, बस्न नि लान्थ्यो होला हौ त्यति त। ए सुसन डराएर भागे गाइज यो बाटो देखेर। यो बाटो अलि डराउने डराउने जस्तो चाहिँ छ कि हेर्नु न, पानीले खोले ह होइन, अलिक गाह्रै हुन्छ जस्तो छ कि। फेरि अहिले निकाल्दा दुःख त हुन्न नि हामीलाई, हिँडाल्ने रहेछन् अलिअलि त। ओए कुकुरले हामीलाई को आयो यो गाउँमा भन्दै थर्काइरहेको गाइज। कहाँ हिँडेको तिमी? घर जाऊ, घर गएर बस। ल हेर्नु न बाटो हेर्नु त कतिको देखिरह, पुरै खोले ह के गाइज, पुरै खोले ह के बाटो। गर्ने होइन, घर जा।
गर
ए घर जा भनेको त गएँ गाइज दौडिँदै। यो पानी आएन र अहिले पानी आउने भने त फेरि ओहो डेन्जर हुन्छ नि गाइज यस्तो बाटोमा त फेरि। हाय मेरा दिल चुरा के ले गया।
गोरे।
ल गोरेको घर यहाँ रहेछ के, त्यही भएर भ्याउ भ्याउ गरेको। उहाँ दाइलाई सोधौँ होइन। दाइ सुन्नु न, यो गाउँ मसुरे हो? ए उता हो यो गाउँ फेरि फुलबारी? ए मसुरे नि, हामी यहीँ मसुरे डुलौँ भनेर हो कि। अब यता यता गयो भने छ कि यति नै हो? ए बाटो नै छैन? ए हस् धन्यवाद। यहाँ उताबाट उता परै जानु पर्यो मसुरे अझै?
यो रोड छोडिदिनु, यही रोड हुँदै जाने।
ए रोड हुँदै जाने, अनि भारकोट पनि त्यतै पर्यो?
यहाँ निकाल्न गाह्रो हुन्छ त।
निकाल्छौँ। अनि ऊ त्यो पारी फेरि कहाँबाट गइन्छ त?
त्यो पारी त ऊ परबाट
यसरी आउँछ।
ए उताबाट झर्ने हो क्या? ए ए हजुर, ए ए ए
सानो ठाउँमा चोक छ नि, त्यो चोकबाट झर्ने। अब मसुरी जान घुम्न पऱ्यो भने तलतिर झर्नु पर्छ, पर एउटा चोक छ, तलतिर झर्नुपर्छ।
ए हजुर हजुर।
अनि भारकोट जानु एउटा पर्सी लागे जस्तो छ तल, त्यहाँ तल चाहिँ झर्ने मसुरी डुलिन्छ, त्यहाँ गइयो भने त भारत।
ए हस्, हजुर हजुर, भारकोट। ए ठुलै गाउँ छ मसुरे भारकोट, ठिक्कको।
त्यस्तो ठुलो गाउँ छैन, सानो ठिकै छ, पातलो पातलो घरहरू छन्, फेरि मान्छे छैनन् धेरै बाक्ला।
ए ए ए हस्, बस्नुहोस् है। ए आजकल त्यस्तै त हो गाउँमा। सो गाइज हामी अघिको यो चोकमा आइसक्यौँ होइन। अघि हामी यताबाट यता तल लागेको थियौँ कि हामी खासमा सिधै जाने हो रहेछ होइन। सो अब हामी यहाँबाट अगाडि बढ्छौँ है त। केही भएन, झन् नयाँ ठाउँ त्यतातिर त यति छ भनेर हामी पछि गइन्थेन होला, छुटाइन्थ्यो होला। एउटै भ्लगमा एड गर्न पाएँ, झन् खुसी छु म चाहिँ। हामी अघि छ नि गाइज, ऊ त्यहाँ पुग्यो कि त्यो दुईवटा निलो घरहरू देख्नु भएको छ नि, त्यहाँसम्म पुग्यो कि अघि हामी। यताबाट अहिले निस्केर फेरि यतातिर आइयो होइन। पारी पारी ट्याक्क खतरा देखिरहेछ होइन, देखिराख्नु भएको छ होला अलि टाढा भए पनि। ल यतातिर नि हल्का घरहरू रहेछन् होइन। यता त झन् खतरा हेर्नु त, ओहो कति राम्रो देखेको, सम्म गोलो बारी। यता पनि हल्का ढलाइ सुरु भयो है। यहाँ त झन् चौपारी रहेछ पहिला। हामी यहाँबाट तल गयो भने मसुरेतिर उही त्यता डुल्ने रहेछ। ऊ यहाँ तल हेर्नु कति राम्रो देखिरहेछ त्यो घरहरू कस्तो ट्याक्क। कहिले कहिले आफ्नो नजिकको गाउँहरू पनि डुल्नुपर्छ कि गाइज होइन, टाढा टाढा त अब गइहालिन्छ। मसुरे ल हेर्नु त, भारकोट चाहिँ यता होला।
अर्को त होला।
ल हामी यता तल लाग्छौँ फेरि होइन। ल हेर्नु त त्यता अलिअलि घरहरू, ऊ यता भित्रभित्र कस्तो रुखै रुखको जङ्गलै जङ्गलको भित्रभित्र के घरहरू फेरि कति राम्रो राम्रो हो के गाइज। ऊ बेला पनि बेसरी धनी धनीले बनाएको जस्तो के। हेर्नु त कति राम्रो राम्रो घरहरू छ। यस्तो राम्रो राम्रो घरहरू छोडेर कहाँ जानुभयो होला मान्छेहरू, पुरै ढोका बन्द छ। मलाई पिर पऱ्यो गाइज। ल यता हाम्रो मसुरेतिरबाट को को बिलङ गर्नुहुन्छ, अब यदि यो ठाउँमा हुनुहुन्न अन्त जानु भएको छ भने पनि यो ठाउँबाटै बिलङ गर्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् है। हेर्नु त कति राम्रो छ यो ठाउँ। आउनुहोस् न हो यही ठाउँमा फर्केर, यो गोठलाई फेरि लिपेर राम्रो बनाउनु त। ए बिचरा त्यो घर हेर्नु त, टोइलेट। ए बाबा यो भिडियो देख्नुभयो यो मसुरेको मान्छेहरूले भने त पक्कै पनि हजुरहरूको आँखा रसाउँछ होला। हेर्नु त उहाँ माथि पनि लाउने सबै गाउँै छोड्नु भयो रहेछ। यहाँ त के हो यस्तो गाइज, हिँड्न मिल्छ नि, मिल्ने रहेछ। कोही कोही त बस्नुहुन्छ होला, कसैको जङ्गल दाउरा काट्ने ठाउँ पनि यता पर्छ होला नि त माथि माथिको मान्छेहरूको। के साह्रो सुनसानो गाइज, पानी खान मन लाग्यो भने पानी खान दिनु न भन्ने घर पनि छैन यहाँ त। हामीलाई तिर्खा लागिसक्यो। हेर्नु न हे बा, ऊ यहाँ पनि बन्द।
तर म्याक्सिमम्
त्यहाँ त के रहेछ, दुध सुध उठाउने ठाउँ होला। यहाँ यो पनि बन्द। आमा कस्तो हो भाइ, पिर पऱ्यो।
कता आग
ए यहाँ चाहिँ हुनुहुन्न रहेछ, आगो उस भइरह। माथि त्यो सुरु हुने ठाउँमा त है कस्तो टिठ लाग्दो। ऊ यहाँ चाहिँ बस्नु हुँदो रहेछ। कति राम्रो बनाएर राख्नु भएको हो। यस्तो बनाउनु पऱ्यो कि गाइज, आफ्नो गाउँ फर्केर फर्किनु पऱ्यो हो गाइज, फर्किनु पऱ्यो गाउँतिर। ला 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 ला। यहाँ त ढलाइ छ गाइज। ऊ यो घर हेर्नु त झन्, तर चाँपी लाएर यो पनि कुनै बेला कोही मान्छेहरू बस्ने होला। आँगन हेर्नु न हरियै कस्तो भयो।
आँप छ यहाँ त, सुपारी आँप हो क्या यो?
हो टिपौँ न है, टिप्न पाइन्छ, पाइन्छ, किन नपाउने र कोही हुनुहुन्न गाउँमा, हामीले खाइदियो भने खुसी हुनुहुन्छ होला बरु।
सुपारी सकिन्छ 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 होला, सकिन्छ।
यसो मसुरेको आँप चाख्न पाए त कस्तो मजा आउँथ्यो नि गाइज। ल सुसनलाई चाहिँ हेर्न सक्नुहुन्छ है, अब यिनी चाहिँ बाँदर भइसकेको छन्, बाँदर जस्तै रुखमा चढिसकेको छन् सुसन।
आँपको बोट कस्तो हुन्छ होइन र?
कच्चो कच्चो, खोइ मलाई त खासै आइडिया छैन, म आँपको रुखमा चढेकै छैन। यति ठुलो मेहनत गरेर टिपेको आँप हो है एउटा मात्रै।
गाइस मेहनतको फल मिठो हुन्छ भनेको। सो ठुल्ठुलो टिप्न सकिएन यतापट्टि, त्यो हाँगोहरू सुकेर चाहिँ डर लाग्यो अलिकति, धेरै पछि म बुट पनि चढेँ, डर लाग्यो। सो एउटा आँप चाहिँ टिप्न सक्सेस भएँ, खुसी हुनुपर्छ। चाखौँ न, सानो छ मिठो होला जस्तो लाग्छ क्या।
अब सुसनले चाख्छन् मिठो, हामी सबैले मान्नुपर्छ है। आमामा अमिलो होला, अमिलो होला लास्टै नुन खाने जस्तो।
अमिलो छ गाइस, गुलियो त अब के होस्, अमिलो छ, दामी छ, अमिलो फेरि मनपर्छ।
सो गाइज यो आँपको रुखबाट हामी अगाडि बढिसकेको छौँ। अब यो बाटो ढलाइ छ भनेपछि पक्कै पनि तल तल पनि घरहरू त भेटिहाल्छन् अलिअलि होइन। अब आइसकेपछि सर गाउँ त हेर्नै पर्यो। ला यहाँ त दुईटा बाटो रहेछ गाइज, कता जाने हो हामी? एकचोटि यता माथि जान्छौँ गाइज। ल ए यता गाउँ रहेछ अलिअलि, ऊ उहाँ पारी पनि है। ओ ला हामी त मान्छेको घरमा आइयो, कति हँसाएको गाइज हामीले। हामी यहाँबाट तलै झर्नुपर्ने रहेछ गाइज। अब गाउँतिरको बाटो यस्तै हुन्छ गाइज, त्यसमाथि मान्छेको बसोबास नभएको गाउँतिर त झन् यस्तै हो। ओए हामीले देखेको घरहरूतिर जाने फेरि उयो माथिल्लो बाटो रहेछ ऊ।
यहाँ पनि बाटो छ
त्यहाँसम्म घर देखिराख्नु भएको छ कि कसको घर हो कमेन्ट गर्नुहोस्, मेरो घर देखियो मेरो घर देखियो भन्दै। अलिअलि गाडी त हिँड्ने रहेछन् जस्तो लागिरहेछ मलाई यो बाटो देखेर। बर्खा बेलामा त यो बाटो त चिप्लिन्छ होला गाइज, यस्तो ल्यासै परेको लिपेको जस्तो छ। अब हजुरहरू आफ्नै गाउँ फर्किआए भन्दै आउनुभयो भने त बाटो बन्ला। ऊ त्यता तल तल पनि घरहरू देखिरहेको छु, कसको घरहरू। हामी त त्यतै त्यतै पुग्ने हो रहेछ कि। अब फेरि दुईवटा बाटो देखियो गाइज। अब कता जाने हामी? गाउँ त छ नि भाइ तल, जति तल गयो उति गाउँ हो उहीँसम्म। सर यता हेर्छौँ है गाइज एकचोटि। ल यता त झन् ठ्याक्कै घरकै नजिकमा आइयो। उही लिची रहेछ गाइज, तर पाकेकै नै होइन।
तर कहाँ छ भाइ?
तर बाटोमा हिँड्ने लियो कि कसले टिपेर भ्याइदिइसकेको रहेछन्। एक दुईवटा टिपेर खाए त गाली गर्नुहुन्छ होला र? गर्नुहुन्न होला। ऊ पारी पारी हेर्नु त गाउँहरू देखिरह। ल हेर्नु त हामीले टिप्यो। यहाँ चाहिँ पाएको छैन गाइज, यो एकदम चिसो ठाउँ हो नि त, यतातिर अमिलो छ यो पक्का। उही आँपको रुख हो नि त, अनि यो आँपको रुख हुँदै माथि अघि देखेको घरहरूतिर जाने होला। अगाडि अझै हेरौँ होइन, ऊ यहाँ तल होइन ट्याक्क घर देख्न सक्नुहुन्छ। अनि ऊ यहाँ तल पनि घरहरू ट्याक्क देखिरहेछ होइन। अझै बाटो त यतै पनि रहेछ के अरे गाइज, अझै एकछिन तल जाऊँ न, अझै केही देखिहाल्छ कि र। ए रहेछ गाउँ, बाटो देखिरह सर, बारीहरू, बारीको छेउछेउमा केराहरू, रमाइलो रहेछ गाइज। ल ऊ त्यता साइडको पनि तल तलको कहाँसम्म घरहरू छ ट्याक्क देखिरह है गाइज यतैबाट। त्यताबाट कसले हेर्नु भएको छ यतातिर। हाम्रो पाल्पाको रिब्दीकोट गाउँपालिकाको मसुरे गाउँलाई चाहिँ फेमस गराउनुपर्छ है गाइज। अब बाटो त यस्तै हो कि र होइन, गाउँ त फेमस गराउनु पर्यो नि। अनि गाउँ फेमस भइसकेपछि बिस्तारै बाटो पनि बनिहाल्छ नि। यो घर कसको ल ट्याक्क कमेन्ट गरिहाल्नुहोस्। हामी त जङ्गलतिर आइयो कि क्या हो गाइज, सायद मसुरे चाहिँ यहीँबाट सकिन्छ जस्तो लागिसक्यो है मलाई चाहिँ। ऊ त्यो माथि देखेको गाउँ चाहिँ भारकोट हो कि जस्तो लागिरहेछ गाइज मलाई।
कति
यहाँ चाहिँ मिटिङ सिटिङ गर्ने ठाउँ रहेछ क्या चौपारी, हेर्नु न। ल अब चाहिँ हामी त्यो सेम बाटो भन्दा पनि यताबाट जान्छौँ होइन, यताबाट सायद निस्किने बाटो छ होला गाइज। अब छ भने ठिक छ, छैन भने फर्केर आम्ला के छ र। ऊ त्यहाँ घरहरू देखिरहेछ भनेपछि त अब गाउँ त छ त्यहाँ होइन। ऊ माथि निस्किने बाटो, ऊ यता घरहरू अलिअलि देखिरहेछ, अलिअलि त हजुरहरूले पनि पक्कै देख्नु भएको छ होइन। ओए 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 घाँस पात सबै थोक छ है यता। ल हेर्नु त यतातिर घरहरू, यो घरहरूबाट कसले भिडियो हेर्नु भएको छ ल है, ल कमेन्ट गर्नु पर्यो कसको घर हो, हामीलाई यसो लिची खान दिन पर्यो। ए हामी त कहाँ अझै कता फर्कियौँ हामी, यो त भयो कि हामीले अघि देखेको त उता पारी रहेछ, अझै त्यहीँ जोडिन्छौँ कि के हुन्छ गाई, जाम के अरे होइन।
अमिलोले मारो जाम जोडिन्छ होला।
अब बाटो छ भने चाहिँ कतै न कतैबाट हामी मेन बाटोमा जोडिन्छौँ गाइज। आजकल फेरि जताततै बाटो हुन्छ नि त गाइज, अनि त्यही भएर त्यस्तो हिँड्नलाई त्यति दुःख हुन्न के। सुनो घरहरू लौ न, ए कहाँ जानुभयो यो घरको मान्छे, हेर्नु त बिचल्ली।
हेर्नु त कस्तो राम्रो घर हो।
मेरो घर छैन कि गाइज, मेरो नाममा गरिदिनु न यो घर, म लिपेर बस्छु यहाँ।
यति आएर होइन बस्नुहुन्थ्यो बरु।
अनि यस्तो पनि हो नि त। ओहो अनि गाइज मलाई गिफ्ट हानिदिनु कि गाइज यसरी छोडेर हिँड्नुभन्दा। पारिपाखा देखेको गाउँमा जोडिने छ कि यता यता टक्क घरहरू देखिरहेको छ, देख्नु भएको छ होला होइन।
ए
पहिला पहिला बरु बुढापाका मान्छेले अब 10-12 जना एक दर्जन छोरछोरी पाउँथे गरे गाइज। एक दर्जन छोरछोरी पाएपछि के हुन्थ्यो भन्दाखेरि अब एउटा न एउटा त घरमा बसिहाल्थ्यो। अहिले छोराछोरी कम हुन्छ, उनीहरूलाई सेवा सुविधा पुऱ्याउन पर्यो गर्दाखेरि आफूसँगै राख्यो। अनि सेवा सुविधा पुगेपछि त्यही अनुसारको लग्जरी खोज्छन्, लग्जरी खोजेपछि +2 गर्ने बित्तिकै विदेशतिर टाप कसिदिन्छन्। अनि त्यसपछि के हुन्छ, यी यस्तै सुन्नु हुन्छ गाउँ। ल हेर्नुहोस् घरहरू। ए हामी त खेत बारी के के भन्न मिल्छ सबैमा हिँडिरहेछौँ है। अब मलाई ए लौ न गाइज अब के गर्ने हो यहाँ, केही गर्दैन नि। ए ल डर लाग्ने के त्यही पनि। ए ल भागे बिचरा तिनीहरू नै, गर्न चाहिँ केही गर्दैन रे। हुन्छ धन्यवाद है। ए बिचरा त डराएर
उल्टा ड्राइभर
हो। ले गाइज कहाँ आइयो हामी त, कहाँ?
पानीको रहेछ क्या, पानीको
ए यहाँ पानीको रहेछ गाइज। ल उयो त ल घरहरू हेर्न सक्नुहुन्छ, घर यो पनि छोडेको वाला घरहरू रहेछ। गोरु बिचरा आफै डराएर हामीलाई पनि डराउँथ्यो। अब हामी यतै जान्छौँ, सायद यतैबाट हामी जोडिन्छौँ। यो गाउँको खानेपानी होला क्या सायद गाइज। ओए ओए के भएको त्यहाँ? गाउँ गाउँमा ओए ओए भन्दै हिँड्न मजा आउँछ क्या गाइज होइन। अब सबै बाटो पिच भयो भने त फेरि ओए ओए भन्दै हिँड्ने बाटै पाइन्न नि त। हामी सायद अघि छुट्टेको बाटोमा पुग्छौँ कि भन्ने लागिरहेछ के अरे। अघि हामी छुट्टेको बाटोमा आइयो, अघि हामी यहाँबाट तेर्सै गएको थियौँ, अहिले ओह्रालोबाट आयौँ, अब यता फर्किन्छौँ है गाइज। सो गाइज हामी अघि यहाँबाट मसुरेतिर झरेको चोकमा आइसकेको छौँ। अब हामी यता मेन बाटोतिर सरासर लाग्छौँ, ट्याक्क लाएर हामी अब भारकोटतिर लाग्छौँ। सो गाइज उ यहाँनिर भारकोट टुडीखेल भनेर लेखेको छ, 0 km होइन, भारकोट यता नै रहेछ। ल ट्याक्क हेर्नु त भारकोटको घरहरू गाउँ सुरु भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ घर। है घर नयाँ घर रहेछ हो गाइज यो त। यता बाटोघाटो जे रमाइलो देखिरहेछ है गाइज, यतातिर रमाइलो रहेछ। आमाहरू नमस्कार,
नमस्कार।
हामी यो भारकोट घुम्न आएको, यो भारकोट गाउँ नै हो नि?
यो कुलाबाट उता हो, त्यहाँबाट उता लगाएपछि भारकोट।
यो कुलोबाट उता गएपछि हो भारकोट।
यो मसुरे हो,
ए यो मसुरे पर्छ। अनि हामी उता तलबाट तल गाउँ पनि गएको थियौँ, त्यो पनि मसुरे नै हो नि?
मसुरे नै हो।
ए त्यही त घुमेर आएँ फेरि होइन कि भनेर के।
त्यो मसुरे हो। अब भारकोट यहाँबाट उता लगाएपछि,
हजुर
यो यहाँबाट उता गएपछि भारकोट गाउँ फेरि।
यो ओह्रालो भइएपछि भारकोट
ए हस्। अनि हामी यतैबाट तानसेनतिर जोडिन त मिल्दैन?
मिल्दैन, यही बाटो फर्किनु
ए फर्किनुपर्छ।
यहीँ फर्किने हो, फर्केर मूलबाट निक्लेरै जाने हो।
ए ए हस्, कहाँ गएर आउनुभएको त अहिले?
हजुर पनि
हाम्रो घर हाम्रो पनि तानसेनै हो,
निक्लन मिल्छ।
ए हजुर
कता गरे आन्टी?
यही निक्लेर माथि निक्लेरै जाने हो।
डुम्रिया?
जाने हो भने डुम्रिया निक्लन गइन्छ, यता तानसेन निक्लन गइन्छ।
हजुर। ए
ए डुम्रे भन्नुभएको? डुम्रे डुम्रे ए ए हजुर हजुर।
डुम्रे
ए ए
बाटो छ अरे है,
यो टुडी खेल लेखेको चाहिँ आमा के हो, कता हो टुडी खेल? भारकोटको होला।
भारकोट टुडीखेल भनेर लेखेको थियो।
त्यहाँ अझै
ए
अलि उतै जानुपर्छ क्या, हामीले पनि देखेको छैन।
ए ए ए
ए
पल्लो भागमा परै जानुपर्छ अरे,
हजुर, ए
तानसेनको टुँडिखेल थाहा छ,
हामी त बुटोल हो,
ए
ए
घर बुटोल।
ए
ए ए माइत आउनुभएको?
तलतिर यो हाम्रो मसुरीतिर चाहिँ टोटल्ली सुनसान रहेछ कि घरहरू छोडेर।
हजुर
घरै छ, मान्छे छैन।
त्यही त,
त्यही त,
यता चाहिँ मान्छे एक दुईजना खाली घर छैन।
हजुर
हजुर
यता मसुरेमा त पुरै खाली छ।
त्यही त
त्यही भने सबै बजार सर्नु होला है, कोही बजार सर्ने कोही बाहिर होला।
सबै कोही बुटवलतिर, कोही काठमाडौँतिर, कोही उता दुम्कीबासतिर,
ए
त्यही त,
कोही कहाँ घरहरू चाहिँ कोही पनि छैन।
हजुर। हुन्छ हस्, धन्यवाद आमा।
गाउँ सुन हस् आमा है।
हस्। सो ल हाम्रो चाहिँ अब ऊ यहाँबाट अगाडि हुँदो रहेछ है भार्कोट चाहिँ। यो बाटोले ठ्याक्कै छुट्टाएको रहेछ। हुन त यो बाटो पछि बन्ने नै होला के अरे। राम्रो रमाइलो रहेछ यतातिर। यो के हो गाइज? स्कुल हो, स्कुल रहेछ नि त गाइज, भार्कोटको स्कुल। ल यो स्कुलमा कसले पढ्नु भयो है ल कमेन्ट गरिहाल्नुहोस्। कसले पढ्दै हुनुहुन्छ, कसले पढाउँदै हुनुहुन्छ, सबैले कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त हाम्रो भार्कोटबाट उता पारी पारी पनि खतरा देखिरहेछ। ल जस रमाइलो रहेछ, आनन्दको ठाउँ रहेछ गाइज है। ओहो यहाँ मिल रहेछ है, राइस मिल रहेछ यहाँ। हाम्रो भार्कोटबाट भिडियो त पक्कै पनि हेरिराख्नु भएको छ होइन। यहाँनिर हामीले दुईटा बाटो देख्न सक्छौँ, साथै हामीले बोर्ड पनि देख्न सक्छौँ। टोल नम्बर 8 भार्कोट पोस्ट टोल रे, रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 मै पर्दो रहेछ। अब तल जाने कि माथि जाने? तर तलै हो कि जस्तो लाग्यो मलाई त। यतातिर घरहरू केही हुनसक्छ गाइज, हामी तलै जान्छौँ है। यताबाट नि कतै घरतिर त्यहाँ मसुरीतिर जोडिने होला सायद यो। ल हेर्नुहोस् यो चाहिँ भार्कोटको टोल नम्बर 9 रहेछ है। हेर्नु त यहाँबाट टोल नम्बर 9 सुरु भइसकेको छ। सर हेर्न सक्नुहुन्छ ऊ त्यहाँ पारी पारी घरहरू होइन, हेरिराख्नु भएको छ नि गाइज। हेर्नुहोस् है, हेर्नुहोस् मैले पाल्पा डुलाइरहेको छु है गाइज। हाम्रो पाल्पालाई चिनाउनु पर्यो नि, पाल्पा कस्तो छ भनेर त देखाउनु पर्यो नि। पाल्पाको बाटो, ठाउँ, डाँडा काँडा, हरियाली। ल हेर्नुहोस् बाटो मुनिको फुल झैँ। ल यता अलि बाक्लो रहेछ, यतातिर अलि उताभन्दा होइन। बस्नु भएको छ ट्याक्क। उए यहाँ मन्दिर रहेछ सर।
स्वयम्भू
ल हेर्नुहोस् है यता अलि बस्ती रहेछ है। लौ न गाई, जहाँ हेऱ्यो त्यहीँ गोरु देखेर हैरान भइसक्यो।
हान्छ र आमा, हान्छ।
हान्छ हान्दैन आम, हान्दैन भन्नुभएको, जाऊँ है त अगाडि।
ए
ए हो ल हामी चाहिँ अगाडि बढ्यौँ है गाइस। यहाँ फेरि डग्गीले बाटो बस है तिमी त्यहीँ नाउ। यता यता घरहरू रहेछ, यता चाहिँ बाटो हल्का बन्दै रहेछ कि अलिअलि। अब तानसेन खतरा देखिने रहेछ नि गाइस यहाँबाट त तानसेन। सुन्नु न, अब हामी यता अझै गाउँ छ कि के छ? अब यता अझै छ गाउँ? ए बाटो सरासर जानु पर्यो। ए हस्, हामी यही गाउँै डुल्न आएको हो, त्यही भएर गाउँ छ कि नै भनेर सोधेको कि हो। हस् हस् हजुर। ए त्यो भार्कोटमै पर्छ नि? ए हस् हस्। यहाँबाट अगाडि अझै अलिकति गाउँ छ अरे गाइज है। सर हेर्नुपर्छ अब कहाँसम्म छ। तल पनि अलिअलि घरहरू देख्न सक्नुहुन्छ। गाउँ छ भने गाउँ त सर सबै हेर्नु पर्यो नि होइन गाइज। यहाँ दुईवटा बाटो छ गाइज, हुनलाई माथि पनि तल पनि दुईतिरै अलिअलि गाउँ छ भन्नुभएको छ। हामी सर तल हेर्छौँ है त। जस बाटो बन्दैछ, अब त्यत्रो होटल नै बनाएर राख्नु भएको रहेछ। मान्छे अलिअलि आउने चहल पहल भएकै भएर त होटल खोल्ने आँट गर्नुभयो होइन। बिस्तारै घुम्न आउने ठाउँ पनि हुनसक्छ नि त। गाउँघरमै कस्तो राम्रो एकदम नेपालीपनवाला भाइब आउँछ नि त। त्यो गाउँघरतिर फेरि डुल्न मन लाग्छ कि जसलाई पनि के। अझ मलाई त कुरै नगरौँ, अब मलाई डुलेको त हजुरहरूले देखिराख्नु भएको छ कति डुलुवा छु भनेर होइन। म त डुलुवाइ नै हो। ल हेर्नुहोस् है सर घरहरूको नजिकमा आइसकेको छौँ हामी। गाउँ रहेछ गाइज अलिअलि यतातिर। ल यहाँ मकै हो नि त, सुली बनाउने हो कि यस्तो के भन्नुहुन्थ्यो त्यसलाई मलाई राम्रोसँग आएन। यो त झन् सेम सेम कलर, तिन भाइको घर हो कि क्या हो? हुनसक्छ है गाइज, यो त तिन भाइकै घर हो पक्कै पनि। लिपेर यस्तो च्याट्ट पार्नु दसैँ दसैँमा लिप्नुहुन्छ पक्कै। यहाँ बस्ती भएकै ठाउँ हो यो। ल कुखुरा हाँस के हो त्यो त हाँस हो। अब हाँसहरू पाल्नु हुँदो रहेछ गाइज यता त नि त। ल हेर्नुहोस् है, ऊ उहाँ माथि झन् त्यस्तो दामी घर रहेछ। यतातिर नि ल हेर्नुहोस् है, बाटो मुनि ट्याक्क घरहरू हेर्न सक्नुहुन्छ, खोरहरू है। मान्छेहरू कता जानुभएको रहेछ, यहाँ पनि बस्ती चाहिँ रहेछ। अब यहाँभन्दा तल छैन गाइज। ल गयो नि पुग्यो नि हामी। ओए गाइज मेरो स्कुटी नुनु गऱ्यो ल, हा बाबु हा। यहाँ सल्ली पिरलमा आएर नुनु गराइदिएँ गाइज मैले त यसलाई।
यस्तो नुनु गराउने हो,
नुनु गरेर हैरान छ गाइज आउँदा आउँदा।
माया गर्न पर्दैन स्कुटीलाई।
थाकेछ क्या मेरो स्कुटी बिचरा, नुनु गरिदिएर आउने बित्तिकै। सो गाइज आज हामी यो पाल्पाभित्रै होइन हाम्रो रिब्दीकोट गाउँपालिका अन्तर्गत पर्ने होइन मसुरे अनि भार्कोट गाउँ चाहिँ हामी सर डुलिसकेको छौँ। अब यहाँ के कस्तो छ भन्ने कुराहरू सबै मैले देखाउन सक्ने जति मैले देखाइसकेँ होइन। अब यो पनि हाम्रो पाल्पा चिनाउने क्रममै परिरहेछ नि त। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि यो गाउँदेखि जो पनि हुनुहुन्छ कमेन्ट गर्नु होला, खुसी लाग्छ कमेन्ट गर्नुभयो भने होइन। अनि stay tuned, love you all, bye bye.